जाल्पादेवी केबल कारका विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला चाहिँ इन्जिनियर शनि चौरसिया हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, thank you so much.
के छ सर, अहिले चाहिँ चिसापानीमा बसेर जाल्पादेवी केबल कारको काम गरिरहँदा चाहिँ कस्तो महसुस भइरहेछ हजुर? एउटा इन्जिनियर जस्तो मान्छे हुनुहुन्छ।
धेरै राम्रो अनुभव भइरहेछ। हामी एक वर्ष ठ्याक्कै यही जेठ हामी 15देखि हामी कन्स्ट्रक्सन पार्ट स्टार्ट गरेको, ठ्याक्कै एक वर्ष भयो हामीले अहिले भएको।
हजुर
हाम्रो चाहिँ बटम स्टेसन अघि सरले भने जस्तै 90% चाहिँ हामीले सिभिल पार्ट सकाइसकेका छौँ।
हजुर
अनि हजुरको टावर 14वटामा 14वटा नै कम्प्लिट भइसकेको छ। माथि टप स्टेसनको ओभरअल हामीले सिभिल कन्स्ट्रक्सन हेऱ्यो भने 75%देखि 80% हामीले कम्प्लिट गरिसकेका छौँ होइन।
हजुर।
अब ओभरअल हेर्दाखेरि आफ्टर 2 मन्थमा हामी केबल कार अपरेसनमा ल्याउने भन्ने टार्गेटमा गइरहेछौँ सरले भनेअनुसार है।
अब 2 महिनामा चाहिँ हजुरहरू चाहिँ अब टेस्ट फ्लाइट भनौँ न, अब जुन चाहिँ यो टेस्टिङका लागि चाहिँ
हजुर, पब्लिकको लागि हामीले एज अ ओपनिङ चाहिँ पब्लिक चढ्न पाउने भयो, त्यो हिसाबले चाहिँ हामीले 2 महिनापछि पब्लिक नै चढ्न पाउनुहुन्छ।
अब यो बर्खामा चाहिँ केही समस्या हुने हो कि यो वर्षाले चाहिँ केही काममा बाधा अडचन पुर्याउँछ कि?
अब यस्तो छ, इलेक्ट्रो मेकानिक जुन उहाँले भन्नुभयो होइन, त्यो चाहिँ भनेको के हो, बर्खाले डिस्टर्ब गर्दैन। त्यो चाहिँ हाम्रो जुन प्रिफ्याब्रिकेट भएर जुन हाम्रो टावरहरू आउँछ होइन, हाम्रो जुन त्यो इटलीदेखि जुन हाम्रो लाइटनर भनेको जुन अहिले हाम्रो कम्पनी छ यहाँको केबल कारको होइन, जुन हामीले त्यो राखेका छौँ होइन, त्यो चाहिँ बर्खामा चाहिँ डिस्टर्ब गर्दैन। अब त्यो चाहिँ वर्कम्यानसिपमा के हुन्छ, एज अ अब हामी रेनकोट होइन, त्यो हिसाबले लाएर हामी आफ्टर 2 मन्थमा हामी पब्लिकलाई चढ्ने जस्तै वातावरण बनाएर हामी यहाँदेखि बिदाबारी हुने जस्तो हामीले टार्गेट ल्याएका छौँ।
हजुर। के छ सर, जस्तो कि हजुरले चाहिँ अब अहिले जाल्पादेवी केबल कारमा चाहिँ आएर यहाँ चाहिँ हरेक प्राविधिक कुराहरूलाई अब काम गर्नु भएको छ, यस्तै अन्य ठाउँमा पनि जानुभएको थियो हजुर?
हजुर हजुर, योभन्दा पहिला म लुम्बिनी केबल कार हेरेको हो होइन, बुटवलको लुम्बिनी केबल कार हेरेँ होइन।
हजुर।
त्यो भनेको हाम्रो त्यो नि एक वर्षमा ठ्याक्कै 13 महिनामा हामीले त्यो अपरेसनमा ल्याएको हो। त्यसपछि चाहिँ हामीले अब यहाँ जाल्पादेवी केबल कार 14 महिनामा हामी चाहिँ अपरेसनमा नै दिने भन्ने टार्गेट छ, पुरा नै हुन्छ हाम्रो, त्यो हिसाबले हामी काम चाहिँ अगाडि गइरहेछ।
अब जाल्पादेवी केबल कार र जस्तो कि नेपालको लगभग झन्डै झन्डै 3 किलोमिटर 3.5 किलोमिटर चाहिँ यसको डिस्टेन्स छ।
हजुर हजुर,
नेपालमै यो पहिलो या दोस्रो सर यो लामो दूरीको हिसाबले?
यो चाहिँ अहिले एन एभरेज हेऱ्यो भने हाम्रो यो चाहिँ फर्स्ट हो होइन, डिस्टेन्सको हिसाबले।
हजुर।
जस्तो एरियल डिस्टेन्स हजुरले जुन भन्नुभयो, नेपालमा योभन्दा लामो चाहिँ केबल कार छैन अहिले, तर अपकमिङ हाम्रो केबल कार योभन्दा लामो छ। त्यो चाहिँ हजुरहरूलाई सर्टेन इन्फर्मेसन दिए। जस्तो हाम्रो यो सिक्लेक छ पोखराको, त्यहाँ चाहिँ हाम्रो 7.5 किलोमिटरको अर्को केबल कार, यसपछि हामी त्यो चाहिँ लाग्छौँ,
भनेपछि जाल्पादेवी केबल कार नेपालकै सबैभन्दा लामोमा अहिले पहिलो पर्छ।
पहिलो पर्छ हजुरको जाल्पादेवी।
अब धेरैले चाहिँ यस्तो मुगलिनबाट हामी चाहिँ मुगलिनमा पनि केबल कार छ, मनोकामना केबल कार।
हजुर हजुर हजुर, मनोकामना केबल कार हजुर, चितवनमा हाम्रो मौलाकाली केबल कार छ, बुटवलमा हाम्रो लुम्बिनी केबल कार छ, काठमाडौँमा हजुर जानुहुन्छ भने हाम्रो चन्द्रगिरी केबल कार छ।
हजुर हजुर। चन्द्रगिरी। हजुर।
यो चाहिँ हाम्रो आफ्नो आइएमई ग्रुप अन्तर्गतको यो चौथो केबल कार हो। हाम्रो यो जाल्पादेवी केबल कार भनेको चौथो केबल कार हो।
जाल्पादेवी केबल कार नेपालकै सबैभन्दा लामो।
लामो केबल कारमा
कति समय लाग्छ सर यहाँबाट चाहिँ हामी राजकाँडा चाहिँ पुग्नलाई?
10देखि 12 मिनट लाग्छ होइन।
हजुर हजुर
हामी यहाँ जस्तो चिसापानीदेखि हाम्रो माथि राजकाँडाको ड्युरेसन भनेको 10 मिनट नै हुन्छ हाम्रो ट्राभलिङ टाइम।
हजुर हजुर।
हजुर, त्यो 10 to 12 minute an average हामी चाहिँ यहाँ चिसापानीदेखि माथि राजकाँडासम्म हाम्रो केबल कारले हजुरलाई त्यहाँ राजकाँडा पुऱ्याइदिन्छ।
12 मिनटमा चाहिँ हजुर जानकारी दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद sir.
धन्यवाद, thank you so much.
ल।